हाम्रा नेपालका गाउँ बेसी पाखा पर्वत हरेक ठाउँमा लेक बेसीमा अब उकाली ओह्रालीहरूमा अनेक प्रतिभाहरू लुकेर बसेका छन्। ती प्रतिभामध्येका एकसँग आज हामी भेट गरिरहेका छौँ। पहिला हामीले सुनेका हौँ मैदी गाविस र अहिले हाल भने
खैरेनी नगरपालिका।
खरी नगर खरी
खैरेनी।
अहिले चाहिँ हाल उहाँ चाहिँ मैदी गाविसबाट उहाँको जन्म उखुबारीमा जन्म भएर त्यसपछि अहिले हाल चाहिँ उहाँ खैरनी नगरपालिका वडा नम्बर 11 खरखुट्टे निवासी। के भन्नुभयो के अरियल तारानीजी?
टेक प्रसाद सेढाई।
टेक प्रसाद सेढाई एउटा गीत श्लोक घाँसे गीत हरेक नेपाली सङ्गीतमा रमाएर आजसम्म यो उमेरसम्म आइसक्नुभएका टेक प्रसाद सेढाईजीको हामी आज उहाँको कला उहाँको गलाबाटै सुन्दैछौँ। यति बेला टेक प्रसाद सेढाईजीलाई हार्दिक नमस्कार छ। सेढाईजी सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै
के छ अहिले धेरै वर्ष तपाईँले मैदीमा बिताउनु भयो, मैदीको जिन्दगी कस्तो रह्यो, मैदीको बसाइ कस्तो भयो, कति वर्ष मैदीमा बस्नुभयो?
बिताएँ। मैदी म 22 वर्ष उमेरसम्म बसेँ। त्यहाँबाट 39 सालमा फेरि म मैदी गएँ। एकै वर्ष बसेर त्यहाँबाट म चितवन आएँ। बिहादान गरेर म धेरै वर्ष इन्डिया बसेँ। त्यहाँबाट बिहादान गरेर त्यहाँबाट म चितवन आएँ।
मैदीबाट चितवन कसरी आइपुग्नुभयो? मैदीलाई किन छोड्नुभयो?
मैदीमा किन छोडियो भनेदेखि मैदीमा त्यहाँ छुट्टा भिन्दा भइयो। छुट्टा भिन्दा हुँदाखेरिमा अलिकति गाह्रो साङ्ग्रो पर्ला जस्तो भएर त्यहाँबाट आफू इन्डियातिर घुमेका मान्छे उकाली ओह्राली गर्न सकिन्न भनेर त्यहाँबाट अनिखेरि चितवन झरियो।
मैदीमा रहँदा कसरी दिन बिताउनु भयो? मैदीमा कसरी तपाईँ के काम गर्नुहुन्थ्यो? प्रायः
मैदीमा बस्दाखेरिमा खेतीपाती होइन, घाँस दाउरा गोठालो पात गाउँ बेसी गरियो।
गाउँ बेसी पनि गर्नुभयो? बेसी चाहिँ कहाँ थियो तपाईँको मैदीमा?
हाम्रो बेसी भनेको सिप्ली गाने भन्ने ठाउँ थियो, च्याउडु,
च्याडुपट्टि।
च्याउडुपट्टि
यो जुन अमराईबाट तल, अमराईभन्दा माथि।
हो, अमराईबाट माथि हो। हजुर
अब टेक प्रसादजी, तपाईँलाई धेरै गीतहरू थाहा छ, धेरै गीतहरू तपाईँले सुन्नु भएको छ।
हजुर
तपाईँले भर्खरै कुराकानी गर्नुभयो धादिङ पीडा च्याङ्लीकी माइली सर्किनको कुरा।
हो,
माइली सर्किनले पनि तपाईँले गीत भनेको देख्नुभयो ढालजङको घर मैदीमा, होइन?
देखेँ मैदीमा।
यो कति सालको कुरा थियो?
यो साल चाहिँ ठ्याक्कै बिर्सियो। हामी अब उनै थियौँ, यो 17-18 सालतिर कुरा होला।
यो विक्रम सम्वत 17-18 सालतिरको कुरा होला।
हजुर हजुर, त्यही बेला कुरा होला। 17 र 18मा भन्न सकिन्न कुन सालमा हो, त्यो चाहिँ बिर्सियो।
तपाईँले माइली सर्किनले गीत भन्नुभएको पनि सुन्नुभयो। अहिले भने तपाईँले आफूले सम्झेको गीत आफ्नो गीत भन्नुहुनेछ, होइन त? एकैछिनमा तपाईँले माइली सर्किनले कस्तो गीत गाउनुभयो?
ल, माइली सर्किनले भनेको गीत एउटा चाहिँ मलाई याद छ, एउटा चाहिँ याद छ।
त्यो गीत पनि तपाईँलाई सम्झना छ।
उनले भनेको गीत क्या, त्यही ढालजङकै घरमा पहिला उनले एक्लै बसेर भनेको गीत मलाई एउटा याद छ, माइली सर्किनले भनेको।
तपाईँ त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो?
म त्यति वर्ष त्यही 16-17 वर्षको है। उसले मजाले मजाले भन्थेँ, म गीत मजाले भन्थेँ।
तपाईँ पनि त्यति बेला गाउने बजाउनेमा हिँड्नुहुन्थ्यो?
माइली सर्किनले भनेको गीत चाहिँ म भन्दिनँ है। हे गरामा जोत्नी खुरखुरी हलो पखेरामा दल्नी सा, हे दुधैको तर तिमीलाई थाहा छैन र पखेरामा दल्नी सा, हे यो कालो कोट खुकुरीको चोट अचैनालाई हुन्न नि थाहा, दुधैको तर माया सार र अचैनालाई हुन्न नि थाहा। यो माइली सर्किनले भनेको गीत त्यो एउटा मात्रै याद छ मलाई।
सम्झिरहनु भएको छ अहिलेसम्म।
एकदम सम्झिरहेको छु।
कस्ती थिइन् माइली सर्किनी? तपाईँले माइली सर्किनी बोले पनि सुन्नुभयो होला।
माइली सर्किनी बोले पनि सुने, गीत भने पनि सुने। माइली सर्किनी एकदम हँसिली थिइन्, एकदम राम्रो थिइन्। झस्स तपाईँ हामीले हेर्दाखेरिमा उनलाई सर्किनी भन्न चाहिँ सकिँदैन थियो क्या। उनीहरूले भनेर थाहा पाउने मात्रै हो। उनको अनुहार देखाई मुखाई चढाइ त्यो सानो जातको जस्तो थिएन उनको अनुहार।
जिउडाल अनुहार हेर्दाखेरि।
एकदम एकदम सानो जातको जस्तो थिएन उनको, हामीले देखेका चाहिँ है।
अब हामी तपाईँको गीत सुन्छौँ, होइन त टेक प्रसादजी?
मेरो गीत त तपाईँले के सुन्नुहुन्छ र?
श्लोक भनिदिनु होला।
श्लोक चाहिँ भन्ने है।
हजुर।
मलाई एउटा मान्छेले आफ्नै मान्छेले घात गरेर मलाई नै घात गरेर चाहिँ अर्काको बुद्धि लिएर मलाई घात गरेको मैले एउटा श्लोक बनाएको छु। उसको अर्ती बुद्धि लिएर मनमा गर्नु नगरिस मलाई, तैँले जे जे जसो गरे पनि त अर्ती दिनेछु तँलाई। तेरो घर र गोठ भएको ठाउँमा समुद्र आई बगोस्, तेरो घरमा दुनालो कहिल्यै नटुटोस्, गाई भैँसी थारै रहोस्। मैले उसलाई दिएको अर्ती बुद्धि है यो चाहिँ। ल यति हो।
यसपछि अरू श्लोकहरू पनि तपाईँले सम्झिनु भयो होला नि, धेरै श्लोक तपाईँलाई सम्झना हुनसक्छ होइन?
अरू अलिअलि हुन्छ, एउटा यसो एउटा दुईटा सम्झना हुन्छ, अहिले आँखा देखिन्न भन्न सकिन्न है। एउटा दुईटा यसो देवी भागवतको पनि आउँछ, एउटा दुईटा कता कति।
अलिकति सुनौँ न।
हे राजन तिमीदेखि खुसी म भए इच्छा भएको वर, मागिले उही म दिन्छु वरदान, के माग्न इच्छा छ र? छोरा छैन मलाई हे वरुणजी, छोरा दिनुहोस् भनी। राजाको बिन्ती सुनि वरुणले भन्दा भए अनि, छोरा त तिमीलाई छैन नृपते साँचो बताई, तर छोराको मुखसम्म हेर्दछु भनी एउटा प्रतिज्ञा गर। जन्मेकै शिशु यज्ञमा बलि गरी दिन्छौ भनी पुत्र त, होला सत्य कबोल गर तिमी हुँदैन है नत्र त।
यो चाहिँ देवी भागवतको भयो।
हजुर हजुर,
अरू तपाईँले कुन कुन हाम्रा शास्त्रका किताबहरू पढ्नु भएको छ?
अरू किताबहरू पढिएन हजुर, नपढेको हो। यो पनि बाले भने सुनेर त्यत्तिकै हो होइन।
अनि तपाईँ इन्डिया पनि जानुभयो,
इन्डिया गएँ,
इन्डिया कति वर्ष बस्नुभयो, कसरी इन्डिया पुग्नुभयो?
इन्डिया 18 वर्ष बसेँ।
कसरी पुग्नु? पहिला मैतीबाट चितवन आउनुभयो,
चितवन आउनुभन्दा पहिल्यै गएको इन्डिया म हजुर
पहिले इन्डिया जानुभयो। कसरी पुग्नुभयो इन्डिया टेक प्रसाद?
खै त्यस्तै घुम्दै फिर्दै इन्डिया पुग्यो।
त्यो बेला पुरै हिँडेर जानु पर्यो।
पहिला म इन्डिया जाँदाखेरिमा म कलकत्ता जाँदा 8 रुपियाँ 90 पैसा आइसी रोक्सलबाट तिरेर म कलकत्ता गएको हाउडा। 8 रुपियाँ, हजुर 8 रुपियाँ 90 पैसा आइसीको टिकट लिएर म हाउडा गएको त्यति बेला रेलमा।
8 रुपियाँ 90 पैसामा रेलमा।
हजुर त्यति बेला यो अरू रेल थिएन, त्यही कोइलाको रेल हुन्थ्यो, छक्ल्याङ छ्याङ छक्ल्याङ छ्याङ गर्ने त्यो रेलमा गएको छु म। त्यहाँबाट कलकत्ता गइयो, 2 वर्ष जति जीवन कलकत्ता बिताइयो। त्यहाँबाट अनिखेरि तपाईँको दिल्ली गइयो, दिल्लीमा 1-1.5 वर्ष बिताएपछि कश्मीर गइयो, काश्मीरमा 3 वर्ष बिताइयो। पन्जाब अमृतसर भन्ने ठाउँमा 3 वर्ष बिताइयो।
अमृतसरमा गोल्डन टेम्पल हेर्नुभयो तपाईँले, स्वर्ण मन्दिर,
मजाले हेरेँ। सबैभन्दा बढी मैले के हेरेँ, अमृतसरको गुरुद्वारा हेरेँ, गुरुद्वारा हेरेँ।
गुरुद्वारा।
त्यहाँबाट अनिखेरि गएर चाहिँ वैष्णो देवी हेरेँ, म 2-3 चोटि गएको छु।
वैष्णोदेवी कटरा जानुभयो? कटराबाट।
वैष्णो देवी म जम्मू कटराबाट त्यहाँबाट कालीगङ्गा तरेर उकालो लाग्नुपर्छ वैष्णो देवी जानलाई, म 3 चोटि गएको छु। त्यहाँबाट अनिखेरि पन्जाबतिर पनि म थुप्रै ठाउँ घुमेँ, तर मेरो बाँकी जीवन चाहिँ दिल्लीमा कट्यो र त्यहाँबाट दिल्लीबाट म सिधै घर आएँ।
दिल्लीमा के गरेर समय बिताउनु भयो तपाईँ?
दिल्लीमा म इलेक्ट्रिकको काम गर्थेँ, एउटा इन्जिनियरको घरमा बिहान बेलुका रोटी बनाउने, उसलाई नै खुवाउने, आफू नै खुवाउने, उसको परिवारलाई नै खुवाउने। अब तपाईँलाई भन्न पर्दाखेरिमा भाँडा पनि माझ्ने, लुगा धुँदैन थिएँ, भाँडा माझ्थेँ। त्यहाँबाट अनिखेरि दिउँसो उसकै अफिसमा बिहान रोटी सोटी पकाउने, उसलाई रोटी लिएर जाने, उसलाई खुवाउने, फर्किने, मेरो हाजिरी लाग्थ्यो पावरसमा। त्यहाँबाट पार्ट टाइम चाहिँ म तपाईँको यो यस्तो घरको वायरिङहरू गरिरहन्थेँ। अनि तलब चाहिँ त्यति बेला थोरै नै थियो, धेरै थिएन। हाम्रो 740 रुपियाँ दिन्थ्यो पावरसबाट। त्यहाँबाट यताउति गटागुटो गरेर 200-400 रुपियाँ महिना अरू कमाइन्थ्यो। त्यही हो जिन्दगी त्यसै।
यो चाहिँ विक्रम सम्वत कति सालतिरको कुरा होला दिल्ली बस्दाको कुरा?
दिल्ली बस्दाखेरिमा यो तपाईँको ठ्याक्कै मैले भन्न पर्दाखेरिमा हाम्रो नेपालको 32 सालको कुरा हो।
32 सालतिर।
हजुर
के थियो त्यति बेला दिल्लीमा भनौँ, अब कलकत्तामा पनि बस्नुभयो होइन, पन्जाब अमृतसर नै पुग्नुभयो, वैष्णोदेवी पनि जानुभयो।
हजुर गएँ।
अब नेपालीहरूलाई कतिको विश्वास गर्थे, नेपालीहरूले कतिको काम पाउँथे त्यति बेला? के सजिलो थियो काम पाउनु?
नेपालीहरूलाई काम पाउनलाई कस्तो थियो भन्नु होला भने तपाईँ 2-4 वर्ष त्यहाँ बस्नुभयो र कोही मालिकको चाहिँ इमान्दारी हुनुभयो भने तपाईँको जिम्मेवारीमा चाहिँ अर्को मान्छेलाई राख्थ्यो क्या, तँ जिम्मेवारी लिन्छस् भने हुन्छ, नत्र हुँदैन भन्थ्यो। नेपालीहरूले त्यति बेला कलकत्तातिर दिल्लीतिर धेरै बदमासी गरेर पनि निस्किए। कोही जिम्मेदार मान्छे भयो भने काम जति भने नि पाइन्थ्यो, भोकै मर्दैन थियो, तर लगाइदिने मान्छे चाहियो।
इन्डिया बस्नु हुँदाखेरि त्यो बेलामा त्यतातिर चाहिँ नेपालमा जस्तो मैती बस्दा चितवन बस्दा जस्तै यो गाउने नाच्ने रमाइलो गर्ने त्यस्तो भयो कि भएन त?
त्यो भएन भएन।
भएन। के थियो त्यति बेला
हिन्दीबाट त हुन्थ्यो होला, हिन्दीबाट त हुन्थ्यो होला।
हिन्दीबाट त हुन्थ्यो, हामी यसो कहिले कहिले फिल्म सिल्म हेर्न जान्थ्यौँ, नत्र हामी त्यस्तो गाउने बजाउनेपट्टि त्यस्तो हामीलाई वास्तै भएन।
हिन्दी गीतहरू गाउनुभयो कि गाउनु भएन?
गाइन गाइन गाइन।
गाउनु भएन। तर हिन्दी बोल्न चाहिँ मजाले आउँथ्यो।
हिन्दी पन्जाबी बोल्न मजाले आउँछ अहिले नि, मजाले आउँछ पन्जाबी बोल्न।
पन्जाबी पनि बोल्नुहुन्छ? पन्जाबी चाहिँ कस्तो भाषा हुन्छ सुनाउनु त अलिक।
पन्जाबी भाषा कस्तो हुन्छ भने के हो रे भने के रे भन्छ, कहाँ जाने भने कहाँ जाने रे भन्छ, कहाँबाट आइस भने किथो आए रे भन्छ।
अँ
पन्जाबी भाषा धेरै किसिमको हुन्छ है, धेरै तरिकाको हुन्छ र पन्जाबी भाषामा झुक्क्याउन सक्दैन कसैले नि।
अँ अँ अँ
अब छोरीलाई कुडी भन्छ, छोरालाई मुन्डा भन्छ। अनि पन्जाबीमा के भन्छ भन्नु होला भनेदेखि भिनाजुलाई पनि पाइया भन्छ, दाजुलाई पनि भैया भन्छ, भाइलाई पनि भैया भन्छ, अनि बाउलाई पनि प्यो भैया भन्छ, बाउलाई प्यो भन्छ, प्यो भैया भन्छ, भैया नै भन्छ पन्जाबीमा। र पन्जाबी भाषा नै त्यही हो, सिक्नलाई बडा गाह्रो हुन्छ पन्जाबी भाषा।
पन्जाबी गीतहरू सुन्नुभयो तपाईँले?
पन्जाबी गीतहरू सुनि आउँदैन आउँदैन, पन्जाबी गीतहरू त सुन्थेमा आउँदैन, देब्रो हुन्छ क्या पन्जाबी गीत, अप्ठ्यारो हुन्छ, आउँदैन।
आउँदैन। अँ अँ कुन कुन भाषा आउँछ तपाईँलाई?
मलाई बङ्गाली भाषा आउँछ हल्का फुल्का, बङ्गाली पनि आउँछ, पन्जाबी पुरै आउँछ, हिन्दी भाषा त अब पुरै छोड्नुहोस् यसै आइहाल्छ है, हिन्दी भाषा आउँछ।
बङ्गाली पनि आउँछ। बङ्गाली चाहिँ कसरी बोल्नुहुन्छ तपाईँ?
अब बङ्गाली कसरी बोलिन्छ भन्नु होला भनेदेखि अब के भइराखेको छ रे भन्यो भने पन्जाबीले के होचे रे भन्छ, के खाइछस् के खान्छस् भन्यो भने के खाচ্ছে रे भन्छ, त्यहाँबाट अनिखेरि के राम्रो छ भने भालो आचे रे भन्छ।
अँ
अब बङ्गालीमा के भन्छ भने लुगा राम्रो भयो नि भालो आचे, खाना मिठो भयो नि भालो आचे, मान्छे राम्रो भयो नि भालो आचे, काम राम्रो भयो नि भालो आचे, कोही पैसा नयाँ देख्यो भने पनि भालो आचे। बङ्गाली छुट्याउनु चाहिँ बडा गाह्रो हुन्छ है।
तपाईँलाई सन्चै छ भन्नु पऱ्यो भने के भन्दो रहेछ बङ्गालीमा?
भालो आचे, भालो हो भने नि होइन, भालो आचे बाबु भने ठिक आचे ठिक आचे भन्छ, हिँडिहाल्छ।
तपाईँ अहिले कहाँबाट आउनुभयो भन्नु पऱ्यो भने? तपाईँ अहिले कहाँबाट आउनुभयो
कता चाहिँ आएन भन्छ,
तपाईँ भन्नु पऱ्यो भने चाहिँ के भन्छ तपाईँ?
अपन के भन्छ, तपाईँ भन्दैन, अपन भन्छ।
अपन। अब नेपालमा बस्दाखेरि पनि तपाईँ अब मैदीमा बस्नुभयो, मैदीमा पनि मगर भाषीहरू पनि छन् होइन, ठकुरी जातिहरू पनि छन् होइन, बाहुन जाति पनि छन् होइन, अब नेवारहरू पनि छन् होइन, विभिन्न जातिहरू छन् मैदीमा।
म हजुर हो,
चितवन यो जुन खैरनीमा पनि धेरै जातिहरू बस्छन् होइन, तराईहरू पनि छन्, चौधरी पनि छन् होइन। अब अरू के के भाषाहरू तपाईँ बोल्न आउँछ?
मलाई मगर भाषा आउँदैन बुझिन्छ, थारू भाषा बोल्न आउँदैन बुझिन्छ, दराई भाषा पनि बुझिन्छ बोल्न आउँदैन है। अरू यो चेपाङ सेपाङ भाषा भने त त्यो झन् कालो अक्षर भैँसी बराबर जस्तै हो, जान्निँदैन अरू भाषा, यो आफ्नो नेपाली भाषा बोलिन्छ त्यति हो।
अब यो चितवन कस्तो ठाउँ रहेछ टेक प्रसादजी?
मलाई चाहिँ चितवन चाहिँ एउटा कस्तो लाग्यो भन्नु होला भनेदेखि चितवन पहिला हाम्रो बाउहरूले भन्थे यो तपाईँको हात्तीपाङको डाँडा गएर अम्लो देखायो भने अम्लो झर्छ अरे भन्थ्यो। अहिले चितवनमा त्यो स्थिति छैन। चितवन अहिले मैले भन्नुपर्दा चितवन एकदम राम्रो लाग्छ मलाई चाहिँ, एकदम राम्रो लाग्छ चितवन। अलिकति यो बाढीको डर मात्रै हो चितवनमा, अर्थ कसैको डर छैन। किन बाढीको डर भन्नु होला भने हामी अलिकति रापतीको छेउछाउमा छौँ, त्यसो भएर बाढीको अलिक डर हुन्छ कि भन्ने कुरो मात्रै हो। अर्थ हामीलाई हाइएस्ट त राम्रो खेती राम्रो हुन्छ, उब्जनी राम्रो हुन्छ, गर्न सक्नु पर्यो। यहाँ अरू केही टेन्सनै छैन, राम्रो छ, बसिया छ, बाँचिया छ हजुर अहिलेसम्म।
पहाडको बसाइ ठिक हो कि चितवनको बसाइ ठिक? के यहाँ खान लाउन सजिलो छ चितवनमा अथवा?
मलाई अहिले मैले यति बेला भन्न पर्दा चाहिँ यहाँ मेरो नातिलाई बोर्डिङमा सवाल सोधिएछ, पहाडको र चितवनको बसाइ के फरक भन्दाखेरिमा मेरो नातिले अलिकति नम्बर पनि ल्याएछ। उसले भन्यो कि पहाड राम्रो मलाई त भनेर भन्यो। ऊ जन्मिया त चितवनमै हो, छोरीको छोरो हो। उसले के भनेछ बोर्डिङमा भने पहाडमा चिसो पानी खान पाइन्छ, हावा पानी सफा हुन्छ र मूलबाट निस्किया पानी खान पाइन्छ, पहाडको स्वास्थ्य राम्रो छ। अनि चितवनमा चाहिँ अब धुलो, यस्तो धुलो पिठो यताउति हुँदैन पहाडमा, भए पनि यसो कहिले कहिले झ्याक्क झुक्क हो, तर पहाडको बस्ती राम्रो भनेर मेरो नातिले भनेछ। मलाई चाहिँ अहिले यति बेला के लाग्छ भन्नलाई भने चितवनको बस्ती राम्रो, तर मैले चितवन आएर पनि धेरै दुःख पाएँ। हेर्नुहोस् है त, म अहिले अपाङ्ग छु। अब तपाईँलाई भन्नुपर्दा मेरो यो हात 14 टुक्रा, यो हातमा अहिले नै रड छ। मेरो टाउकामा 43 टाँका लगाएको यो कपालै आएन। हुन त तपाईँले भन्ला हिजो खौरिया भनेर भन्ला, तर यो कपालै आएन, यी टाँका लगाएको जम्मै डोब छन्। म तिनवटा भालुसित आधा घन्टा लडेको 64 सालमा राष्ट्रिय निकुञ्जमा।
एक्लै?
थिए साथीहरू पछाडि घाँस काट्न जाने, उनीहरू भागिदिए, म एक्लै परेँ। म आधा घन्टा लडेर बचेर आएको, मैले दोस्रै जिन्दगी पाएको। मलाई यो दोस्रो जिन्दगी दिने मान्छे पनि म तपाईँलाई भनिदिन्छु।
भालुसँग भिड्नुभयो तपाईँ एक्लै?
भिडे तिनवटा बगालेको मान्छे पछाडिको भागिदिए, एक्लै परेँ।
एक्लै पर्नुभयो?
तिनवटा भालुसित आधा घन्टा भिडेँ,
भालुसित लटारो खेल्नुभयो?
खेलेँ। अनि मलाई यो जिन्दगी बचाइदिने मान्छे चाहिँ, मलाई त्यत्रो घाउचोट आउँदा नि मेरो आँखाबाट आँसु आएन। मलाई यो जिन्दगी बचाइदिने मान्छे बितिया दिन मेरो आँखाबाट आँसु आयो।
अँ
यो मेरो टाउकाको 43 टाँका लगाएको उपेन्द्र देवकोटाले, त्यो मेरो छोरीको जेठाजी ज्वाइँ इन्जिनियर हुनुहुन्थ्यो, उहाँले लिएर आउनुभयो र उनले टाँका लगाइदिए।
अँ अँ
अनि मलाई यो नयाँ जिन्दगी दिने चाहिँ मान्छे भने चक्रराज पाण्डे, चाबेल मेडिकेयरमा मेरो उपचार गरेको चक्रराज पाण्डे हुन्। उनीहरू एउटा त उपेन्द्र देवकोटा त बितिहाल्नुभयो, उहाँ बितिया दिन त म रोएँ है, मलाई यति घाउचोट लाग्दा पनि म रोइनँ, तर उहाँ बितिया दिन म रोएँ। चक्रराज पाण्डे चाहिँ अहिले पनि फोन गर्नुहुन्छ कहिले कहिले, हुनुहुन्छ, राम्रो हुनुहुन्छ, डाक्टर साहब भन्छु, होइन डाक्टर साहब होइन, मलाई भान्जा भन्ने गर्नुहोस् भन्छ। ऊ सेडाईको छोरीको छोरा हुन् र चक्रराज पाण्डे राम्रो डाक्टर हुन्। उनसित भेट्नलाई तपाईँ अहिले जाँदाखेरिमा 2-3 दिन अगाडिबाट टिकट काट्नुपर्छ।
यो कसरी भालुसित तपाईँको त्यहाँ भेट भयो? भालुसँग कसरी त्यो तपाईँ आक्रमणमा पर्नुभयो?
यो भालुसँग कस्तो भयो भन्नु होला भनेदेखि अब जङ्गलको बाटो म गएको घाँस काट्न, यस्तो करस भएको रोड थियो, एउटा पश्चिमतिर आएर रोड आइरहेर पूर्व गएको रोड, हामी उत्तरबाट दक्षिण जाने एउटा रोड यस्तो गोल चौराहा थियो। त्यसमा हामी उत्तरबाट दक्षिण घाँस काट्नै जाँदाखेरिमा पश्चिमबाट पूर्वतिर भालु आइरहेको रहेछ। त्यहाँ हाम्रो यस्तो जम्का भेट भयो चोकमा। भएपछि चाहिँ पछाडिको मान्छे भागिदिइहाले। त्यहाँबाट त्यो अगाडि चाहिँ आउने चाहिँ मेरो ख्यालमा त्यो पोथी रहेछ क्या, त्यसलाई मैले हाहा हुहु गरेर यहाँबाट अलिकति परसम्म पुर्याएको थिएँ। पछाडिबाट दुईवटा आएछ, तिनीहरूले चाहिँ झम्टेर मलाई लडाइहाल्यो। लडाएपछि मैले करिब करिब आधा कट्ठा जति त्यो घाँसहरू ढड्डाहरू पनि माडेको थियो, तर मेरो यो हात भालुले चपाएको मैले थाहा पाएँ क्या। बाँस पड्की झैँ पट्याक्क गरेपछि अब मलाई भालुले मारे भनेपछि म ढड्डा गाडीमा घोप्टो परेँ। घोप्टो परेपछि म माथिबाट भालु चढ्यो। अहिले तपाईँलाई भन्नै बाँकी छ, मेरो यहाँदेखि उँधो 184 टाँका लगाएको यो देखिएका चोटहरू जम्मै हुन् जिउमा है, यो सानसाना चोटहरू जम्मै हुन्। र म यस्तो घोप्टो पर्दा म माथिबाट भालु चढ्यो। भालु चढ्दा म अब मरेँ भनेर चाहिँ मैले यो दाहिने खुट्टाले पछाडि हिर्काउँदाखेरिमा कुन भालुको कहाँनिर लाग्यो घ्वाक्क गरेको थियो, तिनटै भालु भाग्यो र त्यहाँबाट म उठेर आएँ।
खुट्टाले भालुलाई हिर्काउनु भयो तपाईँले?
त्यसरी लास्टमा चाहिँ बच्ने उपाय चाहिँ त्यही रहेछ मेरो। अब त्यो भालुको कहाँनिर लाग्यो के भयो त्यो थाहा भएन।
एक्लै भालुसित लड्नुभयो तपाईँ?
एक्लै लडेँ। अनि अलिक तल
कति ठुलो त्यो भालु? अब
त्यो यसरी ठाडो भएर उभिँदा त हामीभन्दा नि अल्गो नि, त्यो दुईवटा खुट्टा ठाडो पर्दा त यत्रो छातीमा यत्रो सेतो टाटो भएको त्यस्तो भालुसित लडियो राष्ट्रिय नि।
पहिला आएर उसले कहाँ आक्रमण गर्यो तपाईँलाई?
पहिला यस्तै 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 यस्तो गर्दा गर्दै त्यो अगाडि आउने चाहिँ पछि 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 हटिरहेको थियो, पछाडिबाट आएर घप्पै हानेर लडाइहाल्यो नि। पछाडिबाट आएछ त दुइटा। मेरो चाहिँ विचार त्यो अगाडिपट्टिको भालु पोथी रहेछ, पछाडिबाट भाले आएछ, भाले लडाइहाल्यो नि। त्यही हो।
त्यसले टोक्दो रहेछ कि चिथर्दो रहेछ भालुले, के गर्दो रहेछ?
त्यसले चिथर्ने पनि टोक्ने पनि दुई चिज गर्दो रहेछ, दुई चिज।
दुवै।
तर तपाईँको हातलाई पुरा उसले मुखभित्र पुर्यायो।
यो हात चाहिँ उसले, मलाई यति याद छ कि हामीले कोही बेलामा मुला खाँदाखेरिमा यसरी टोक्छौँ नि बोक्रा फाल्नलाई, त्यसरी भालुले यो हात पुरै मुखमा हाले चाहिँ मलाई याद छ। यो हात त्यसले त्यो यो 14 टुक्रा यो यहाँ हड्डी यो फोड्दाखेरिमा बाँस फुटे जस्तो आवाज आयो। त्यहाँबाट अनि मलाई भालुले मार्यो भनेर म घोप्टो परेँ। घोप्टो परेपछि त्यहाँबाट बाँसमा लेखेको रहेछ,
त्यति बेरसम्म तपाईँ आत्तिनु भएको छैन
छैन अहिलेसम्म म बाँचिरहेको छु।
होइन? त्यो भालुले आक्रमण गर्यो नि, त्यो भालु नभागुन्जेल तपाईँ लडिरहनु भएको छ।
म आत्तिए छैन त्यति बेलासम्म।
घरि भालुले माथि पारेछ, घरि तपाईँले माथि पार्नु भयो होला होइन?
हो, त्यस्तै त्यस्तै पर्दा पर्दै त्यहाँबाट अनिखेरि बचियो, मर्न लेखेर रहन्छ, बचियो, त्यही नै हो हजुर, अर्थ केही पनि होइन।
अब फेरि एउटा गीत सुन्ने कि श्लोक सुन्ने टेक प्रसादजी?
अब गीत के सुन्न हुन्छ? ल एउटा सानो ऊ छ भन्नु है त।
हस्
अब यो किसानीपट्टि जाऊँ है।
हस्।
हामी गाउँले किसानको कुरो दुःख गर्यो उब्जनी अधुरो, खनी फर्सी बिउ राख्यो लाउनु पर्ने पानी, गर्छ कि त गबरले यो वर्ष नि हानि। जसो तसो ऋण गरेर गर्छ कि त गबरले यो वर्ष नि हानि। रोपो सर्नु कहिले छ कहिले पात बिरुवाले समात्यो झन् पहिले। जसो तसो गोडमेल गयो पालो आयो मलको, बालो लाग्ने ठेकान छैन स्याहार पुर्याउ नलको। 200मा पाउने मोल चाहिँ 4000मा बिक्छ, सोझा लाटा किसान हामी जे गरे नि ठिक छ। राम्रो भयो मोल हुँदैन हाम्रो भेट जाँगाए नि आइलाग्छ डुप्लिकेट। राम्रो बिउ मोल हुँदैन हाम्रो भेट जाँगाए नि आइलाग्छ डुप्लिकेट। ल भयो,
यस्ता गीतहरू लेखेर पनि राख्नुहुन्छ कि अथवा मुखमा मुखाग्रै आउँछ टेक प्रसादजी?
राख्दिनँ, मुख आखिरै आउँछ यस्तो त आउँछ।
मुखमा मुखाग्रै आउँछ। बेला बेलामा मेलापातहरूमा, अब विभिन्न मठ मन्दिरहरूमा जात्रा होइन, त्यस्तो बेलामा गीत पनि गाउनुहुन्छ कि?
पहिला पहिला भन्थेँ, अहिले त बुढो भयो, गाउँथेँ।
पहिला पहिला गाउनुहुन्थ्यो। पहिला पहिला मैतीमा बस्दा कि चितवनमा आइकन त?
म चितवन आएर चाहिँ एकचोटि मैले गाएँ यहाँ ढुङ्गानी चोकमा, बेलुका 9 बजेबाट गाउन थालेको, बिहान 8 बजीसम्म गाएँ।
कस्तो गीत गाउनुभयो त्यतिखेर?
मैले त्यस्तै चाहिँ यही लोकदोहोरी जस्तो गीत गाएँ अलिअलि हल्का फुल्का।
दोहोरी गाउनुभयो।
अनि मैदीमा बस्दा चाहिँ घाँसे गीतै गाइयो।
मैतीमा मैतीकोटको जात्रा पनि हेर्नुभयो होला तपाईँले।
ले कति हेरियो
मैतीकोटको जात्रा कस्तो हुन्थ्यो टेक प्रसाद?
मैदीकोटको जात्रा पहिलाचोटि नलागेलाई कुटेको हामीले हो मैदीकोटमा।
त्यो बेलामा त देउताको थानको जात्रामा गाउँले गाउँले कुटाकुट हुन्थ्यो।
मैदीकोट भव्य हुन्थ्यो मैदीकोटको जात्रा, अहिले त्यो हुँदैन। त्यति बेला त भव्य हुन्थ्यो मैदीको जात्रा,
नाचगान हुन्थ्यो।
उत्पात हुन्थ्यो नाचगान
कस्ता गीतहरू कस्ता नाचहरू हुन्थ्यो त्यतिखेर?
यस्तै हुन्थ्यो त्यति बेला। अब मादल बजाउने, नाच लाउने मगरहरूले, त्यहाँबाट दमाईहरूले बाजा बजाएर नाच्ने, त्यस्तै त्यस्तै हुन्थ्यो त्यति बेला गीत।
अनि त्यो नलागेलाई किन पिट्नु भयो नि तपाईँहरूले जात्रामा?
नलागेसित खै त्यो अब त्यस्तै भयो, त्यो झगडा हुँदाखेरिमा अब त्यो मारपिट भयो, त्यो के गर्ने त, अब जसले सक्छ त्यसले पिट्ने हो त्यो बेला, त्यस्तै मारपिट भयो।
जसले सक्छ त्यसले पिट्ने हो नि।
अनि अन्त कहाँ कहाँको जात्रा मेला हेर्नुभयो तपाईँले?
अन्त मैले
उता सलेन बेसी पनि जानुभयो होला।
सल्लेन बेसी मैले धेरै वर्ष हेरेँ।
सलेन बेसी चाहिँ कस्तो ठाउँ रहेछ त्यो मेला लाग्ने ठाउँ?
सल्लेन बेसी एकदम दामी ठाउँ हो। सल्लेन बेसीमा पनि जहाँ गयो नि हामी गाठामा झगडै हुन्थ्यो, झगडा नभई छोड्दैन थियो।
गीत पनि गाउनुहुन्थ्यो
गाउँथ्यौँ हामीले घाँसे गीत,
सलेन बेसीमा? गीत गाउनुभयो तपाईँले?
गाइयो घाँसे गीत त किन नगाउने।
सलेन बेसीमा कस्तो गीत गाउनुभयो तपाईँलाई अहिलेसम्म याद छ कि छैन होला?
सल्लेन बेसीमा हामीले गोर्खाको चुरौटिनीसित गायो गीत।
गोर्खाको
गोर्खाको चुरौटिनी उत्पात गीत भन्थिन्, नाम चाहिँ ठ्याक्कै थाहा भएन, उत्पात गीत भन्थिन्, चुरौटिनी भन्थे, के थरमा के भयो
के नाम थियो उनीको? नाम चाहिँ थाहा भएन।
चुरोट
है।
कस्तो गीत भन्यो त्यतिखेर टेक प्रसादजी?
त्यो बेला गीत खोइ अब कस्तो भन्ने भन्ने हजुरलाई त्यो अलि अप्ठ्यारै छ है।
अलिकति सम्झ्यौँ
अब हामीले त्यहाँ भनौँ न लास्टमा भन्नुपर्दा हामीले जित्यौँ उसलाई भनौँ न, गीत भनेर जित्यौँ हामीले।
गीत भनेर।
यहाँ बेलुका 7 बजेबाट भन्न थालेको, त्यहाँबाट अनिखेरि बिहान चाहिँ 8 बजेतिर त्यो गोर्खा चुरोटिनले मैले हारेँ भनेर हात जोडेर गएन, हामीले त्यहाँ भन्यौँ गीत चाहिँ। त्यहाँ लास्टमा के भयो भनेदेखि त्यति बेला त्यो चुरोटिनले के भनेन् भने, म त्यसै कुरा गरेर भनिदिन्छु है गीत चाहिँ। एकै र मुठी जिरीको साग मटी तेलमा तारेर, धानाको बिटा तिमी जस्तो ठिटा लान्छु नि पोको पारेर भनेन उनले। त्यसको जवाब हामीले के दियौँ भने, पानी खाने हाँडी मकै भुट्ने गाग्रो लन्ठ्याङ मन्ठ्याङ कप्टेर, मकैलाई खनी जसले लगे पनि मलाई नै सप्ठेर भनेमा हामीले। उनको पालो के भने भनेदेखि, अहिलेको वर्ष पानी नपर्नाले उमारैमा बिग्रियो जौ, ओछ्याउना माथि बिछ्याउना खापी कसुमला तन्दा भन्दा हौ भनेन् चुरौटिनले। हामीले के भन्यौँ भन्नु होला भनेदेखि, पित्तलै काटी छनछने पैसा, चाँदी काटी सेतो दाम, पाएदेखि दिदी कसलाई चाहिँदैन र पुसको रातलाई चर्को घाम भनेपछि उनले हात जोडेर मैले हारेँ भनेर गएँ, त्यहाँबाट भेट भएन। त्यति हो।
यसरी गीत भनेर पनि हराइदिनु भयो।
छोडिदिनु सब भयो,
टेक प्रसाद सेढाईजीसँग धेरै लामा अनुभवहरू छन् जिन्दगीका।
हजुर
हरेक ठाउँमा तपाईँ कहिले पनि हार्नु भएन, न जङ्गली जन्तुसँग हार्नुभयो, न गीत भनेर हार्नुभयो, न आफ्नो खेती कृषि कर्म गरेर हार्नुभयो। जे होस्, शरीरभरि टाँकै टाँका भएर पनि, शरीरभरि घावै घाउ भएर पनि, अपरेसनका डोबहरू डामहरू भएर पनि अहिलेसम्म यो 80को वर्षमा हिँडिरहँदा पनि तपाईँको शरीर अझै पनि 16 वर्ष जस्तै छ, होइन त टेक प्रसादजी?
ठिकै छ, अहिले बाँचिएछ,
कस्तो लाग्छ यो जिन्दगी तपाईँलाई?
खुसी लाग्छ, राम्रै लाग्छ। अब बच्चाहरू पढाइयो लेखाइयो हुर्काइयो कमाउने भए खुसी छ। बुढाहरूले केही पनि नगर बसेर खा भन्छन्, सजिलो छ, सुख छ।
यो जिन्दगी के होला, फेरि पनि जन्ममा पाइन्छ होला कि?
यो जिन्दगी फेरि जन्म त मैले त फेरि जन्मै पाए हो, मैले भन्न पर्दा है।
यही जुनीमा तपाईँले
यही जुनीमा मैले त अर्को जन्म पाए हो। अब एउटा चाहिँ कुकुरले टोकेका मान्छे मर्छ भने म त तिनवटा भालुसित लडेका मान्छे हो। यहाँ प्रत्यक्ष देख्ने मान्छेलाई थाहा छ, तिनवटा भालुसित लड्दा पनि नमर्नु भने त नयाँ जिन्दगी पाइयो जस्तो छ।
त्यो तपाईँ भालुसित लडिरहनु हुँदाखेरि तपाईँका साथीहरूले टाढा बसेर हेरिरहनु भयो कि भाग्नुभयो?
उनीहरू के गरे मलाई त्यति बेला थाहा भएन। म करिब करिब तपाईँको 100 मिटर जति 150 मिटर जति तल म उठेर आएपछि त्यहाँ साथीहरूले खतम पारिहालेछ नि भने, कसैले कसैले अब यो मोर्चा बाँच्दैन, खोला वारिन पोल्छन् कि खोला पारी लैजालान् पनि भने।
हिँडेर आउनुभयो, भालुलाई भगाएर हिँडेर आउनुभयो।
हिँडेर आएँ। अनि कसैले आइमाईले खोजे दाउरा हुन्छ कि हुँदैन होला पनि भने। अब त्यो जिन्दगी त्यो दिनको त्यही थियो हजुर। अब यो दुःखको कुरा धेरै नगरौँ भयो।
टेक प्रसादजीलाई धेरै धेरै धन्यवाद।